नमस्कार आदरणीय दर्शक, यतिखेर सबैको ध्यान कोरोनाको सङ्क्रमणतिर छ। देशमा भयावह स्थिति छ। महामारी नियन्त्रण गर्नको लागि सरकारले पूर्ण रूपमा सबै संयन्त्रहरू परिचालन गर्ने भनेर भने पनि परिणाम जनताले पाएका छैनन्। जनता यतिखेर अक्सिजनको अभावमा, उपचारको अभावमा मृत्युको मुखमा पुगिरहेका छन्। यो पीडा छ, यो दुःख छ, हामीले भन्नै पर्छ। सरकार कहाँ चुक्यो? सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले अब छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ। मैले बारम्बार भनेको छु, एक महिना कुनै पनि पार्टीको काम नगर्नुहोस्, राजनीतिक गतिविधि बन्द गर्नुहोस्। अब कोरोना रोकथाम र नियन्त्रणको लागि प्रभावकारी कदम चाल्नुहोस्। जनताले परिणाम पाउने गरी, देख्ने गरी एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा तपाईँ आउनुहोस्। यो जनताको माग हो। अब तपाईँ पार्टीको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्नको लागि माधव कुमार नेपालसँग बसेर समय खेर नफाल्नुहोस्। अब समय गइसकेको छ। जनताले भन्न थालिसकेका छन्, अक्सिजन देऊ, हामीलाई बचाइदेऊ। आज पनि सरकारले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ, कोरोना रोकथाम र नियन्त्रणको लागि सबै संयन्त्रहरू परिचालन गर्ने र तत्काल खोपको आपूर्तिको लागि पहल गर्ने। तर जनताले खोप पाएका छैनन्। जनताहरू यतिखेर खोप नपाएर आत्तिरहेका छन्। पहिलो चरणमा खोप लगाए, दोस्रो चरणको खोप कहिले लगाउने? जनताले यी प्रश्नहरू छन्। त्यसैले आजको कार्यक्रममा हामी समग्र रूपमा अहिले कोरोनाको महामारीको बारेमा विशेष रूपमा संवाद गर्नको लागि नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितलाई हामी आमन्त्रण गर्न चाहन्छौँ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you. अब हाम्रो 6 फुटको दूरी छ, कोठा ठुलो छ तपाईँको, यो राम्रो रहेछ तपाईँको यो स्टुडियो। अब म झिक्छु, प्रभावकारी हुन्छ। मैले बोले कमसेकम जनताले बुझ्छन् कि यो।
होइन, जनतालाई हामीले बुझाउनै पर्छ।
अब
अब कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले के गर्दाखेरि यो महामारीबाट हामी बच्न सक्छौँ बुदागत रूपमा?
ऋषिजी, तपाईँले सुरुमै अहिले फरवर्ड दिँदा के भन्नु भनेदेखि अब ओलीजीले एक महिनाको लागि के नगरे। म त भन्छु कहाँ एक महिना, यो नियन्त्रण नहुन्जेलसम्म त नि पुरा सरकार यसमा लाग्नु पर्यो। अब त अरू उपाय नै छैन। यिनीहरूले तपाईँले सोध्नु अहिले कहाँ चुके भन्दाखेरि त्यही चुके, कहाँ नचाहिने नचाहिने पोलिटिकल यो चलखेलमा चुके। यतिसम्म कि अस्तिको दिनमा, आज 3 दिन भयो, त्यहाँदेखि प्रचण्डजीले एक ठाउँमा के भन्नुभएको छ भनेदेखि अब हामी सबैले आह्वान गर्छौँ प्रतिगामी शक्तिसँग लड्ने। अहिले प्रतिगामी शक्तिसँग लड्ने हो कि कोरोनासँग लड्ने हो? सबै पोलिटिकल नेता, सबै पोलिटिकल पार्टी, सबैले आज यसमा लाग्नुपर्ने होइन। आज के बुद्धि भएको सबैको यो? र अब सरकार त हामीले के भनेको थियो भनेदेखि ओली नै यहाँ रहनुपर्छ, किनभने ऊ यसले चाहिँ एक कमान्ड गर्न सक्छ। खिचडी सरकार बनेर यो धेरै काम लाग्दैन। त्यसैले हामीले ओलीलाई नै प्रधानमन्त्री रहिरहनुपर्छ भनेर मैले क्याम्पेन गरेको थिएँ।
होइन, तपाईँले भन्नुभयो केपी शर्मा ओलीको नेतृत्व सरकारले काम गर्नुपर्छ, अहिले प्रधानमन्त्री परिवर्तन गर्नु मिल्दैन भनेर तपाईँले भन्नुभएको छ।
हो, कारण यही थियो।
तर काम गर्न सकेन नि त सरकारले पनि, परिणाम चाहियो नि त।
सुन्नु, त्यही त भन्छु नि, कारण यही थियो कि चाहिँ नि अब कमसेकम यो अहिलेको यो अन्योलको स्थिति केही मात्रामा हदसम्म कम भए त कमसेकम एक महिनाको लागि जुन उसले अब फेरि विश्वास मत लिनुपर्छ।
डाक्टर सुन्दरमणि दीक्षित,
अब यो कमसेकम यो एकल एउटा पार्टीको एउटा सरकार भएपछि, एउटा प्रधानमन्त्री भएपछि काम गर्न सक्छ। अहिलेसम्म गर्न सकेन किन काहीँ खिचातानीमा लागे। अब ओलीजीको प्राइम कर्तव्य र ओन्ली कर्तव्य चाहिँ नि यो कोरोनाको लागि कसरी लड्ने, जसरी बाहिरबाट कुनै विदेशी शक्तिले चाहिँ हामीलाई हात हतियारले लड्न आउँदाखेरि जे हामीले गर्नुपर्छ त्यसै खालको अहिले यहाँ गर्नुपर्ने भएको छ। तत्काल उहाँले गर्नुपर्ने, तत्काल मान्छे मर्नबाट बचाउनुको लागि बेड, अक्सिजन, भेन्टिलेटर, रेमडेसिभिर औषधि यो चाहिँ तत्काल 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 ल्याउनु पर्यो। लङ टर्ममा बचाउनुको लागि भ्याक्सिन तत्काल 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 ल्याउनु पर्यो। भ्याक्सिन ल्याउनु यो सरकारले धेरै कमी कमजोरी गर्यो, धेरै कमी कमजोरी गर्यो। जहाँबाट ल्याउनु पर्ने हो आजसम्म भारत दिन सकेन। त्यो त्यहाँ देखेँ त्यत्रो चलखेल, त्यत्रो चाहिँ भ्रष्टाचार भएको। मलाई दुःख के लाग्यो भने अस्ति ओलीजीले प्रधानमन्त्री भएर त्यहाँ शपथ ग्रहण गरेर आएपछि उहाँले त्यहाँ यो भ्रष्टाचार झन्डै झन्डै के भनिदिनु भनेदेखि यो भ्रष्टाचार जुन सारा मिडियाले उजागर गरे त्यो भएकै छैन भनिदिनु भयो। डाइरेक्टली भन्नु भएन, तर यसरी खुला भनिदिनु भएको थियो नि यो अभियसली भएको छ भने विचार गर्नुहोस् न, त्यो भ्रष्टाचार पनि यस्तो भ्रष्टाचार ऋषिजी, यो त मान्छे मार्ने भ्रष्टाचार भइदियो।
होइन, भ्रष्टाचार त भएको छ, जनता जान्न चाहन्छन्।
गोकुल बाँसकोटाको भ्रष्टाचार मान्छे मार्ने थिएन, यो त मान्छे मार्ने भ्रष्टाचार। भ्याक्सिन नल्याउनु भनेको आज क्रिमिनल हो, त्यो त कल्पेबल होमिसाइड हो, not amounting to murder.
हत्या नभने पनि हत्यातर्फ उन्मुख चाहिँ त्यो भ्रष्टाचार हो। त्यसमा ओलीजी अस्ति के सम्बोधन पार्लियामेन्टमा त्यो सम्बोधन गर्नु पर्थ्यो अस्ति विश्वासमा जाँदाखेरि, त्यो पनि गर्नु भएन। बहाली गरेर आएपछि, बहाल गरेर आएपछि बोल्दाखेरि चाहिँ नि यसको एक शब्द बोलिदिनु भएन। हेर्नुहोस्, त्यो त गर्नुपर्छ पर्दैन। हामीलाई भ्याक्सिन कसले रोक्यो पुनाबाट ल्याउनुलाई, कसले रोक्यो भारतबाट? त्यो भ्याक्सिन अहिले ल्याएको त जनता केही हदसम्म निर्धक्क हुन्थ्यो नि। दोस्रो कुरा, भ्याक्सिन जहाँबाट भए पनि ल्याउनु परेछ अहिले। अब अहिले तातेर के गर्ने, 4 महिना 6 महिना अगाडि तात्नु पर्ने थियो। हामीले त पहिले तपाईँको रिपोर्टर्स क्लबमा मैले भनेको थिएँ 8-9 महिना अगाडि मान्छेले किनिसके, धनी मुलुकले लिइसके, हामीले ल्याउन तत्काल जान पर्यो लिनलाई भन्दाखेरि कसै टेर पुर्छा लाएन। त्यसैले अहिलेको नम्बर 1 तत्काल मान्छे मर्नबाट बचाउने अक्सिजन र बेड चाहियो, भेन्टिलेटर चाहियो।
अक्सिजन कहाँबाट ल्याउने? हाम्रो देशमा उत्पादन अझै पनि चाहिए जति हुन सकेको छैन, सिलिन्डर छैन डाक्टर साहब।
अब राइट, मलाई थाहा छ सिलिन्डर अस्ति चाहिँ अब देखायो हामीले चाहिँ चाइनाबाट यति सिलिन्डर ल्यायो, त्यो चाहिँ सिलिन्डरमा चाहिँ के पुग्यो, हामीलाई अक्सिजन चाहियो नि। त्यो खालि भाँडोदेखि मतलब छैन, हो भाँडो चाहिएको छ, अक्सिजन चाहियो। अहिले म हेर्दाखेरि त भारतमा ल्याउन सकिनँ, this is यो क्लियर गरौँ। अहिले भारत जुन दयनीय अवस्थामा छ, अहिले साँच्चै भन्दा हामीले उसलाई दिनुपर्ने अवस्था छ, उसलाई हामी दिन सक्दैन। ऊ मारामारीमा यस्तो दुर्दशा भारतको कहिले भएको थिएन। मतलब अब हामीले नजिकै चिन छ बाबा, चिन त बगलमै छ, यत्रो हाम्रो मित्र हो। अहिले हाम्रो सरकार त पर्लक्कै पल्ट्याएको थियो, हाम्रो परराष्ट्र नीति नै चाहिँ नि पुरा पर्लक्क पल्टाएर चिनतिर हामी लम्पसार परेको हो कि होइन भन्नुहोस् मलाई। 3 वर्ष यता त्यही त भन्छु नि, त्यो किन चाहिँ नि त्यस्तो चाहिँ नि प्रचण्ड त्यहाँ चिन पुगिरहेका छन्, परराष्ट्र मन्त्री पुगेका थिए, ओलीजी पुगेका थिए, यो 3-4 वर्ष यता त त्यत्रो हामी त पुरा चिन परस्तै भएको थियौँ।
तर चिनले खोइ सहयोग गरेको? दिल खोलेर सहयोग गर्नु पर्ने डाक्टर सुन्दरमणि दीक्षित।
अहिले चिनले बाटो छ बाबा, अमेरिकालाई बाटो छैन, उसले जति सहयोग गर्नु खोजे, तर चिनलाई त अक्सिजनको ट्याङ्कर ल्याउन, जसरी हामी चाहिँ ग्यासको ट्याङ्कर अक्सिजन त चाइनाबाट जति पनि ल्याउन सकिन्छ, यहाँ भरेर चाहिँ नि मान्छेलाई वितरण गर्न सकिन्छ। सिलिन्डर दियो, राम्रो गर्यो, त अक्सिजन पनि देऊ न हामीलाई, खालि भाँडो दिएर के गर्ने? त यसको मतलब हाम्रो कुटनीति एकदम पहल भएन, हुन पर्छ। तर किन भएन भनेदेखि सबैको ध्यान खालि राजनीति, यो गन्दा फोहोर राजनीतिमा मात्र लगे। जब सारा संसार लागेको छ कोरोनाको तर्फ, हाम्रो यही एउटा मुलुक हो जहाँ नलागे मात्र होइन, भ्रष्टाचारमा डुबिदियो। अनि के भन्ने भन्नुहोस् मलाई। त्यसै ओलीजीले सम्बोधन हिजो गर्दा अस्ति बहाली गर्दा जुन भन्नुभयो नि, उहाँले भन्नुभयो हामी लाग्छु, म एकदम अब सबैतिर लाग्छु, तर यो पनि भन्दैन पर्छ कि नि अहिले हामीले सबभन्दा ठुलो जसले हामीमाथि यत्रो अत्याचार गरे, यो चाहिँ यो अहिलेको भ्रष्टाचार, यो पुनावाला भ्याक्सिन नल्याउने भ्रष्टाचार, त्यसमा चाहिँ उहाँले बोल्न सक्नु पर्थ्यो, बोलिदिनु भएन, बोल्नु पर्थ्यो त्यो।
डाक्टर साहब, तपाईँले राम्रोसँग हेर्नु भएको छ, एक वर्षदेखिको यो समस्या हो। कोरोनाको कुरा गर्दाखेरि, महामारीको कुरा गर्दाखेरि हामीले गत चैतदेखि नै भनिरहेका थियौँ, फागुनमा पनि भनेका थियौँ, सरकारले गम्भीरता देखाएन, पूर्व तयारी गरेन, दोस्रो लहर आउँदैछ भनेर धेरैले भनेका थिए, अनुमान गरेका थिए।
देखेन, गरेन।
अब हामीले जनता बचाउनुपर्छ। जनता बचाउनको लागि सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, किनभने नागरिकको जीवन रक्षा गर्ने काम सरकारको हो।
हो हो,
अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबाट यी सबै कुरा पुरा हुन सक्छ? उहाँले जनताको चाहना अनुसार काम गर्न सक्नुहुन्छ?
अहिले तपाईँले सोध्नु त सक्नुहुन्छ, म आउँदै सक्नु पर्यो, नत्र के खाने हामीले प्रधानमन्त्री फेरि उहाँलाई बनाएको? अब त एउटै पार्टीको एउटै प्रधानमन्त्री भएको छ नि, अब खिचातानी पनि धेरै छैन। बरु म भन्छु यो इतरका पक्ष हुन्छ एमालेका, तिनले पनि अब खिचातानी नगरौँ, मान्छे मार्ने काम चाहिँ अब हुनु भएन। त्यसै ओलीजीले काम गर्न पाउनु पर्यो, उहाँले गर्न भएन अनिखेर हामी दोष चढ्नु पाउँछौँ। अहिले त अब उहाँ आउनु भएको छ, अब यो खिचातानी एमाले भित्र टोटल बन्द होस्। महादेव नेपालले पनि भन्छु, झलनाथ खनाललाई पनि भन्छु, यी जति जति यता लागेका थिए, तपाईँ राइट होस् कि रङ होस् मलाई मतलब छैन, जनता बचाउनु पर्यो। अब ओलीलाई चाहिँ छोडिदिनु, काम गरिदिनु दिनुहोस्। अगर ओलीले एक महिनाभित्र पनि काम गरेको देखाएन, विश्वास नपाउने त हामी पनि भन्छौँ हटाउ यसलाई भन्छौँ। त्यसै अब काम गर्न दिनुहोस्, यो राजनीति तत्काल तपाईँहरू बन्द गर्नुहोस्। हेर्नुहोस् एउटा बताउँ अहिले के भएको छ, अहिले कोरोनाको चाहिँ नि म्युटेन्ट भाइरस बेलायत पुगेछ। बेलायतले अस्ति मात्रै आधाभन्दा बढ्ता चाहिँ भ्याक्सिन दिइसकेको थियो र उसले खुलिसकेको थियो। हिजोको न्युजमा बिबिसीको दुईवटा काउन्टीमा इन्डियाको म्युटेन्ट भाइरस त्यहाँ पुगेर दुईवटा काउन्टीमा लकडाउन गर्नु पर्यो बेलायतमा। भनेपछि हामी त खुला बोर्डर छ, त्यो बोर्डर चेक गर्नु पर्यो, काठमाडौँ नाकाहरूमा आउने चेक गर्नु पर्यो। यो त प्रिभेन्टिभ हो नि, हामीले गर्नु। तर तत्काल गर्ने रोकथाम एउटा हुन्छ, तर लङ टर्म गर्ने भने भ्याक्सिन नै हो। तर तत्काल मान्छे बचाउनु पर्यो, बचाउनुको लागि oxygen, bed, doctor, remdesivir, nurse, technician चाहियो, यिन सबको सुरक्षा पनि हुनु पर्यो। र हस्पिटलमा बेड छैन, क्लियर छ।
कहीँ पनि छैन डाक्टर साहब।
मलाई प्रत्येक दिन 50 जना मान्छेको फोन आउँछ, कहिले 100 जनाको मान्छेको पनि फोन आउँछ, जनताको फोन आउँछ क्या। अब उनीहरू भनिरहेका छन्, लौ न ऋषि धमलाजी, हामीले कहाँ गएर उपचार गर्ने, उपचार गर्नको लागि अस्पतालमा बेड छैन। कतिपयले बेड पाउँछन्, त्यहाँ अक्सिजन छैन, अक्सिजन पाउँछ भेन्टिलेटर छैन, आइसियु छैन।
छैन।
भनेपछि यस्तो अवस्था छ, काली लाग्दो अवस्था छ डाक्टर सुन्दरमणि दीक्षित।
अहिले मान्छेहरू यसैले गर्दाखेरि मान्छेको मनस्थिति एकदमै खत्तम छ, डिप्रेसनमा गएका छन्, आत्तिएका छन् र डिप्रेस र आत्तिएको मान्छेलाई सङ्क्रमण झन् बढी हुन्छ। त्यसैले हेर्नुहोस्, 1918को आजभन्दा 121 वर्ष अगाडिको 18 या लगभग त्यो टाइमको चाहिँ नि इन्फ्लुएन्जा थियो नि, त्यसमा त हस्पिटल पनि धेरै थिएन नि त। तर त्यसमाको फोटोहरू हेर्नुभयो भनेदेखि टेन्टमाथि टेन्ट पाल टाँगेर हजारौँको सङ्ख्यामा त्यसमा चाहिँ औषधि उपचार गरेको थियो। हेर्नुहोस् त, आज हामीले हेर्नुहोस् मान्छेलाई हरेक कोरोना लाग्दैमा हामीले घरमा पनि अहिले औषधि गरिरहेको छौँ नि त, होइन? गरेका छन्, आइसोलेसनमा बसेका छन्। हामीले तिमीलाई बेड छ है, बेड छ, पऱ्यो भने त्यहाँ अक्सिजन पनि हामीले यति दिनु पर्दैन, सबैलाई अक्सिजन यति दिनु पर्दैन, यति दिए पनि पुग्छ, त्यो पनि छ। हो, हामीले एकदम म्याक्सिमम् बेस्ट हस्पिटलको सबै बेस्ट आइसियुको त्यो गर्न सक्दैनौँ, त्यो जे गर्न सक्छ त्यो गरौँ, टेन्टमाथि टेन्ट खडा गरौँ, बेड कमसेकम अभाइलेबल गरौँ, नर्स र डक्टर कमसेकम मिनिमम भए पनि अभाइलेबल गरौँ, अक्सिजन मिनिमम भए पनि कतिलाई म्याक्सिममलाई त त्यति गरेर औषधि दिएर पठाए पनि हुन्छ, उनीको हुन्छ। त्यसैले हामीले आत्तिनु पर्दैन। अब नआत्तिने व्यवस्था गर्ने सरकारको काम हो। मान्छे त्रसित छन्, आत्तिएका छन्, यो दुईटा कुराले गर्दाखेरि झन् सङ्क्रमण बढेको छ। त्यसैले भ्याक्सिन ल्याउनु त ल्याउनु पर्यो, तत्काल ल्याउनु पर्यो, तर अहिले जुन आत्तिया छन् पाल टाङ्गा बाबा जहाँ खुला ठाउँहरू छ र आर्मीको हेल्प ल्याऊ, अरू उपाय छैन, आर्मी एपिएफको हेल्प ल्याऊ। र अहिले हुन त अस्ति मात्रै प्रधानमन्त्री चाहिँ नि 5वटा 6वटा ठाउँमा चाहिँ नि आर्मीलाई हजार हजार बेड गर भन्नुभएको छ। त्यो कुरा गरेर जनतालाई ढुक्क पार्नु पऱ्यो। म बिरामी भएँ, घरमा बस्न सकिनँ, म आत्तिएँ भने मलाई कहाँ जानु भन्दाखेरि तिमी त्यहाँ जाऊ भन्न पाइन्छ। त्यो कमसेकम त्यो बेड, एउटा बेडमा चाहिने रगहरू, नर्सको व्यवस्था र अक्सिजन सिलिन्डर हेरेर कसलाई चाहिन्छ कसलाई चाहिन्न, मामुली सिटामल र रेमडेसिभिर, मुख्यतः रेमडेसिभिर हो औषधि चाहिने त। र यति गऱ्यो भनेदेखि हामीले धेरै सहज हुन्थ्यो। त्यति गर्न सरकार सक्छ, त्यो नसक्ने होइन भने
तर सरकारले भनिरहेछ हामीसँग अहिलेको अवस्थामा पूर्वाधार छैन, कहाँबाट ल्याउने, कसरी जुटाउने? अस्पताल निर्माण गर्नु पर्यो, बेड चाहियो, अक्सिजन चाहियो, भेन्टिलेटर चाहियो, आइसियु चाहियो नि त।
हो। हो, सुन्नुहोस् ऋषिजी, ऋषिजी, ऋषि,
त्यो संरचना छ, तत्काल निर्माण गर्न सक्छौँ। जस्तो भारतमा 15 दिनमा त्यहाँको मुख्यमन्त्री, नयाँ दिल्लीको मुख्यमन्त्रीले गरे, केजरीवालले गरे, त्यो किसिमको हामी कहाँ साहस, नैतिकता, इमान्दार भएको नेता छ, क्षमता प्रदर्शन गर्न सक्ने नेता छ।
त्यो छैन, त्यो छैन, त्यही त देख्दैन। यस्तो कोरोनाको महामारीमा यत्रो भ्रष्टाचार हुँदाखेरि त प्रधानमन्त्री भएको छैन भन्नुहुन्छ भनेदेखि अनि म के भन्नु? तर म फेरि भन्छु, हामीले अहिले हाम्रो मुलुक अवस्था हेरिकन चाहिँ नि के गर्न सकिन्छ त्यही गरौँ। हामीले चाहिँ नि एकदम टिभीमा चाहिँ नि कुन कुन मुलुक हेरेर आइसियुमा एकदम त्यस्तो फेसिलिटी, यो त्यो फेसिलिटी त्यो नहेरौँ। गर्न सक्ने कि म्याक्सिमम् मान्छेहरूलाई ऋषिजी, म्याक्सिममलाई बेड दिएर 5 दिन राखेर सिटामल दिएर ज्वरो ठिक हुन्छ, बिरामी ठिक छ, PCR test गर्ने। PCR test अहिले म्याक्सिमम् गर्नुपर्छ। त्यो टेकुमा चाहिँ नि अस्ति नोटिस टाँगेको चाहिँ नि PCR गर्न सक्दैन भने त्यस्तो पनि कहीँ हुन्छ? त्यो त कमसेकम बाबा PCR testing हामी कहिलेदेखि भनेको छौँ, एक वर्ष अगाडिदेखि PCR गर गर हामीले भनेन, टेस्टिङ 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 तपाईँको रिपोर्टमा भनेको छु मैले, तर त्यो पनि अब छैन भनिदिने। यो कस्तो हो, यो के कुरा हो? त्यो त कमसेकम अब PCR test ल्याउनु, किट ल्याउनु त त्यो गाह्रो छैन नि। तपाईँलाई रेमडेसिभिर ल्याउनु गाह्रो होला, अक्सिजन ल्याउनु गाह्रो, तर टेस्ट किट त ल्याउनु सकिन्छ PCRको, त्यो पनि ल्याउ बाबा गर। त्यो नगरिकन कसरी म त्यो बिरामीलाई म टेन्टमा राख्छु रे, 7 दिनमा म उसको PCR गर्छु, गर्नु त पऱ्यो, नगरेको छोड्ने कसरी मैले? त्यसको लागि पनि त चाहियो नि। मलाई उसलाई सिटामल मात्रै पुग्छ, तर उसको रोग अब छुट्यो भन्नलाई त PCR testing गर्नु, त्यो गर्न त मलाई फेसिलिटी चाहियो। अब त्यो पनि सरकारले गर्न छोड्यो, त्यस्तो हुन भएन अभाव के
अब अभावलाई हामीले व्यवस्थापन गर्नको लागि सबैको सहयोग चाहिँदैन सरकारलाई, नागरिक समाजको सहयोग चाहिँदैन।
सबैको
तर खोइ त सहयोग पाएको सरकारले?
यसो सर,
सबै पोलिटिकल पार्टी एक हुनु पर्दैन।
सबै पोलिटिकल पार्टी आज एउटै कुरा हुन पर्थ्यो, ओन्ली कोरोनासँग लड्ने। यो ओली ढाल्ने खेल थिएन, यो ओली ढाल्ने खेल मात्रै गरेर हुँदैन यहाँ, त्यो गरेन यसले कति महिना बिताए अहिले। यो जुनमा कोरोना एकदम भित्र पस्यो नि अहिले 1.5 महिना यता 2 महिना यता, यो टाइममा त खालि ओली ढाल्ने खेल मात्रै भयो नि, एनी how ओली हटाउ मात्रै भयो नि त। कसैले पनि कुनै नेता प्रचण्ड होस् कि माधव नेपाल होस् कि झलना, कसैले पनि एक शब्द त्यता त्यता र्याली गरे, त्यो र्यालीमा चाहिँ नि कहिले पनि कोरोनाको विरुद्धमा एक शब्द बोल्न, जनताले चाहिँ आश्वासन पार्ने कुरा या जनता सचेतन गर्न दिने कुरा एउटाले बोलेन। हेर्नुहोस् त, त्यस्तो पनि कहीँ हुन्छ भने मान्छे मरे मरुन्, उनको प्रतिष्ठा बढ्ने, ओली मात्रै ढाल्ने हो। तर हामीले भन्यौँ ओली ढाल्न हुँदैन, यो एउटा पार्टीको एउटा कमान्डर नभइकन हामी लड्न सक्दैनौँ, त्यो भएको छ। अब ओलीजीले आफ्नो देखाउनु पर्यो, आफ्नो यत्रो उहाँ पोलिटिक्समा माहिर हो, त्यो पोलिटिकल एक्युमेन उहाँको। अब यो चाहिँ नि सङ्ग्राम एक्चुअल एक्सनमा देखाउनु पर्यो, एक्सनमा देखाउनु पर्यो,
यो त एउटा युद्ध हो, यो युद्ध जित्नुपर्छ। जनता आज मरिरहेछन् प्रत्येक दिन।
हो त नि,
तपाईँलाई थाहा छ कोरोनाको कारणले गर्दाखेरि 200, 250, 300 जना जनताहरूको निधन भइरहेको छ।
हो
सरकार भन्छ हामीले काम गरिरहेछौँ, जनता समस्यामा छैन, त्यो कुरा सही हो?
असम्भव। जनताको अहिले यिनीहरू हेर्नुपर्छ जनताको के अवस्था छ यहाँ घर घरमा चाहिँ नि। अहिले त कस्तो ऋषि, एकचोटि तपाईँलाई मैले धेरै पहिले भनेको थिएँ, सायद रिपोर्टर्स क्लबमा हो या कुन टिभीमा हो, म भनेको थिएँ एक दिन यस्तो आउनेछ जब मान्छेले त्यो घरमा हेरेर ए त्यो घरमा कोरोना छैन अघि भन्लान् भने भनेको थिएँ मैले। यो 8-9 महिना अगाडि यो कुरा भनेको थिएँ मैले, तपाईँले पनि रिमेम्बरेन्स होला।
मलाई थाहा छ, रिपोर्टर सडकमै हो तपाईँले बोलेको
आज हो, आज हेर्नु त त्यही भएको छ। आज मेरै टोलमा भन्नु हो भनेदेखि त्यहाँ घरमा भित्र पनि बाहिर पनि चाहिँ नि कोरोनाको छ, आफ्नै परिवारमा छ अहिले। भनेदेखि कुनै घर अहिले झन्डै झन्डै घर नभन्नु परिवार, कुनै परिवारलाई सोध्यो भने उसको सम्बन्धी कोही न कोहीले कोरोना भएको छैन। यस्तो अवस्थामा सरकार अनि यसमा अनि सरकारले भन्न पाउँछ, अनि यसमा सरकारले यस्तो कुरा भन्न पाउँछ?
होइन? गाउँ गाउँमा कोरोना फैलिसक्यो अब त देशभरि नै।
सरकारले भन्न पाउँदैन यस्तो कुराहरू। सरकारले त के भनेदेखि गरेर देखाउन हामीलाई, बोलेर मात्र होइन गरेर देखाइदियो मलाई। अब कोरोना सङ्क्रमणलाई हामी नियन्त्रण गऱ्यौँ त्यो मात्रै देखाइदियो, that's all चाहिँ। र हामी सहयोग त गर्छौँ, हामीले गरिराखेका छौँ। अब आजै म भन्नु, मैले आफ्नो बिरामी धेरै राखेको छु, मलाई पनि त सङ्क्रमण, तर मलाई इन्जेक्सन दिएको छु, दुईवटा इन्जेक्सनले, त्यसको बापत मैले बिरामीको सेवा त गर्नु पऱ्यो, मैले गरिरहेको छु आफ्नो ठाउँबाट। तर सरकारले आफ्नो आफ्नो गर्न पर्ने काम 7-8 महिनादेखि गर्ने काम खालि नचाहिने पोलिटिक्समा डुबेर चाहिँ यिनीहरू बिग्रेका हुन्। अब अहिले आएर ओलीजीको चाहिँ अहिले इमिडिएटली कोरोना अहिले एउटै मात्रै मुद्दा।
मिसन भनेको कोरोना, अरू कुरा गर्नै मिल्दैन, गर्न हुँदैन। मैले बारम्बार भनेको छु, प्रधानमन्त्रीलाई आग्रह गरेको छु, तर प्रधानमन्त्री पार्टीको आन्तरिक द्वन्द्व व्यवस्थापनमा अझै पनि लाग्नु भएको छ। आज पनि उहाँले माधव कुमार नेपालसँग घन्टौँ बसेर छलफल गर्नुभयो।
अब यही चाहिँ नि उहाँहरूको यो गजबको कुरा छ कि माधव नेपालले पनि अहिले यता पनि लाग्ने हो, माधव नेपालले पनि अहिले यता पनि लाग्ने हो। मलाई भन्नुहोस् त, अहिले त ओलीजी ल तपाईँलाई हामीले समर्थन दियौँ, अब हाम्रो पार्टी एक ढिकास भएको छ, अगाडि बढौँ, हाम्रो मुद्दा पछि हेर्दै गरौँ न। जब हामी जनतालाई ढल्नबाट बचाउँछौँ, जब जनतालाई ढल्नबाट बचाउँछौँ अनि हाम्रो मुद्दा फेरि ल्याएर चाहिँ हामी तँ र मम गरौँ न, डजन्ट म्याटर। तर आजको दिनमा ओलीजी हामी मुलुकलाई चाहिँ एक ढिकाबाट अगाडि बढौँ भनेर त्यो उहाँको पनि हिम्मत गर्नुपर्ने हो। उहाँले एउटा राम्रो के गर्नु, कमसेकम चाहिँ अस्ति नि त्यो राजीनामा रोकिदिनु भयो र चाहिँ नि ओलीलाई चाहिँ कमसेकम प्रधानमन्त्री रहन दिनुभयो, त्यो राम्रो गर्नुभयो, बधाई छ, thank you very much. तर अब यो फेरि यो नचाहिने काम गरेर ओलीको त समय बर्बाद नगर्नुहोस् न। प्राइम मिनिस्टर हो, उसले त मुलुक बचाउनु छ। तपाईँको चाहिँ अब तपाईँहरू एकैछिन आफ्नो मुद्दा छोडिदिनुहोस् न बाबा, तपाईँ पनि जानुहोस् क्याम्पेनमा, तपाईँको रौतहट हो तपाईँको जिल्ला, जानु रौतहटमा गर्नुहोस्, त्यहाँ गएर तपाईँले के गर्नु छ, त्यहाँ टेन्ट राख्ने हो कि त्यहाँ अक्सिजन ल्याउनु हो कि माधव नेपाल तपाईँ त्यहाँ जानुहोस् न। यहाँ बसेर मजाले काठमाडौँ बसेर त्यहाँको इलेक्सनमा जितेर आएर काठमाडौँ बसेर चाहिँ यो चलखेल गर्ने हो। त आज त सबै पार्लियामेन्टेरियनहरू, सबै सांसदहरू जाउँ न आफ्नो आफ्नो जिल्लामा, त्यहाँ केही गरौँ न। खोइ कोही गएको छ मलाई भन्नुहोस् त? सबै काठमाडौँ यहाँ बसेको छ, चलखेल मात्रै गरिरहेको छ। यिनको काम के हो? आफ्नो जहाँबाट त्यो इलेक्सन भएर आए त्यहाँले के गर्नुपर्छ पर्दैन।
यहाँ त सरकार हटाउने र गिराउने खेलमा, राख्ने र बनाउने खेलमा सबै तल्लीन छन्, लागिरहेका छन्।
म त्यति मात्रै खेल।
प्रत्येक दिन छलफलको विषय त भयो।
ए बाबा आफ्नो अहिले ऋषि जिल्ला जिल्लामा अहिले चाहिँ नि भारतबाट आएका जुन छ नि, अब टेस्टिङ छैन, सोझै भित्र पठाएको छ। गाउँ गाउँमा म तपाईँलाई सल्यान गाउँमा मलाई एउटा मित्र हुनुहुन्छ, हाम्रो जुन वकिल, उहाँको घर सल्यान हो। उहाँले भन्नु त्यो अस्ति गाउँमा गयो, उहाँको काकाको मृत्यु भयो, जानु पऱ्यो, त्यो कोरोनाबाट मृत्यु भयो गएको। उहाँले भन्नु गाउँमा छ्याप छ्याप्ती कोरोना छ अरे, हेर्नुहोस् त। अब त्यो ठाउँमा त जो चुनिएर आएका छन् त्यहाँ पो जानु पर्यो, यिनीहरू डराएर काठमाडौँमा लुकेर बसेर हुन्छ?
अहिले त कोरोना नभएको गाउँै छैन,
अहिले सबै गाउँमा छ अहिले, त्यसै जान पर्यो।
सबै ठाउँमा सबै गाउँमा सङ्क्रमितका बिरामीहरू छन्।
तपाईँ इलेक्टेड आएर तपाईँ चुनिएर आयो के को लागि ऋषिजी?
कसरी उपचार गर्ने? जनताका प्रतिनिधिहरूले केही पनि गरेनन्। स्थानीय तहको, प्रदेशको, सङ्घीय सरकार, मन्त्रीहरू, सांसदहरू के गरेर बसिरहेका छन्?
होइन त्यही त, चुनिएर आएको त्यहाँबाट होइन। ती जनताले चाहिँ हामी तपाईँको सेवक भन्न गएको होइन। खोइ त म अब अरू छोडिदिउँ, देखेका नेताहरू हेरौँ, अब भीम रावल भन्छन् यहाँ, ऊ बोलेका छन्, माधव नेपाल बोलेका छन्, झलनाथ खनाल बोलेका छन्, सबै आफ्नो आफ्नो जहाँबाट चुनिएको छ तिमी किन गएनौ त्यहाँ? मलाई बताउ त, गिभ मी वान आन्सर, किन गएको छैन कोही पनि त्यहाँ? ओली त यहीँबाट चुनिएको ठिक छ, काठमाडौँ खाल्डोबाट भयो, तर जो बाहिरबाट चुनिएका छन् उनी चाहिँ किन गएका छन् मलाई भन्नुहोस् त? किन आजसम्म गएन यिनीहरूले? यहाँबाट चलखेल गर्ने हो? माने यो त जनताले अब भन्छ तिमीलाई हामीले भोट दिएको, मेरो यहाँ मेरो बालबच्चा मर्नको लागि मैले त्यसलाई भोट दिए हो, तिमी किन अक्सिजन किन बन्दोबस्त गर्नु? हाम्रो बिरामी सिकिन्छ हुँदा एम्बुलेन्सको बन्दोबस्त तिमी किन गर्नु? तिमी कहाँ छौ तिमीहरू अहिले भन। अब जनता सोध्ने बेला भएन। तपाईँ जनता जान्न चाहन्छ भन्दाखेरि अब जनता जान्न चाहन्छ कि तिमीले किन आएन मात्र होइन, तिमीले किन हाम्रो लागि काम गरेनौ, त्यो पो त खालि बसेर चाहिँ चलखेल गरिरहेछ।
अब सङ्क्रमणको बिरामीले के के गर्दाखेरि चाँडै निको हुन्छ?
हेर्नुहोस्, म बताइदिन्छु, सुन्नुहोस्।
तपाईँले एकदम सकारात्मक सन्देश प्रवाह गरिदिनुहोस् आज।
अब मेडिकल तपाईँलाई बताउँ, सङ्क्रमण लाग्यो, सङ्क्रमण लाग्यो भने के पनि भएको छैन, अलिकति ज्वरो आयो, अलिकति टाउको दुख्यो, अलिकति चाहिँ जिउ दुखेको छ र तपाईँलाई शङ्का लाग्यो। हुन त अहिले वेदर चेन्जले पनि भएको छ, तर अहिलेको लागि चाहिँ नि जो जे पनि हामीले सँगै गर्नुपर्छ कोरोना। आज म गएर बिरामी आएको थियो बिहान, डायरिया भएको छ, उसले 5 दिन अगाडि डायरिया भएको छ, मेरो पहिलो शङ्का त कोरोनै हो। सिधै हामी टेस्टिङ गर भने, अब टेस्टिङ फेसिलिटी कम भएको छ पो त मार्यो। तब त्यो हुने बित्तिकै आजको दिनमा जनता जो छ जहाँ छ सकेसम्म PCR नै गर्ने, कमसे भएन भने ऱ्यापिड एन्टिजेन टेस्ट भए पनि गराउने। त्यो गर्ने बित्तिकै के हुन्छ भने उसलाई थाहा पाउँछ कि मलाई रोग लागेको छ, मलाई सिकिस्त भएको छैन, मलाई केही ठुलो कुरो भएको छैन, तर मैले सार्छु अरूलाई। त्यो सर्यो भनेदेखि त झन् फैलिन्छ। त्यसैले ऊ आरामसँग घरमा बस्ने, आइसोलेसनमा बस्ने, त तातो पानीहरू खाने, सिटामोल खाने, पऱ्यो भनेदेखि त्यो पनि सधैँ खानु पर्दैन, तर जथाभावी औषधि फलाना सोधेर फलाना सोधेर गर्न पर्दैन, आरामसँग बसौँ। अब त्यो अलिक कडा भयो, ज्वरो घटेन, ज्वरो बढ्दै गयो भनेदेखि औषधि उपचार गर्ने ठाउँ छ, त्यो तपाईँले 1133 मा फोन गरेर सोधे पनि हुन्छ, या तपाईँको डक्टरले सोध्नुहोस् के गर्ने भनेर उसले तपाईँलाई बताउँछ। अब खालि कहाँ प्रब्लम आउँछ भने तपाईँलाई श्वास भयो, तपाईँलाई खोकी बढ्यो, खोकी थियो अलिअलि थियो प्रब्लम छैन, तर खोकी बढ्दै गयो अब र साथमा अब बिस्तारै सास फेर्न गाह्रो भयो। अब मेरै भानिज अब चिन्ह पनि भयो होला, हाम्रो दीपक गेवाली मन्त्री पनि भएको थियो नि, मेरो भानिज नै हो नि, उसलाई यस्तै भयो, उसको घरमा सङ्क्रमण भयो, उसको आमालाई, मेरो दिदीलाई पनि भयो, र ऊ मेरो उसको दीपकको श्रीमतीलाई पनि भयो, सबलाई PCR positive भयो, र दीपकलाई चाहिँ नि, दिपुलाई चाहिँ नि गएर श्वास बढ्नु थाल्यो र उसलाई बडौदामा लगेर भर्ना कसो बाई चान्स ठाउँ पाइयो, लगे राखे, ठिक भयो, श्वास कम भयो, अक्सिजनहरू दिए, ऊ अक्सिजन पनि दिनु परेन क्यारे, आएर ऊ अहिले घर आइसक्यो। भने मतलब अब नेक्स्ट स्टेप त्यो हो, श्वास बढ्ने बित्तिकै मान्छे अब त्यसको लागि त अक्सिजन चाहियो, बेड चाहियो, केही नभए पनि बाबा टेन्ट भए पनि पाल भए पनि मान्छे जाने जाने यो ठाउँ चाहिँ चाहियो के, त्यसमा मान्छे आत्तिन्छ, परिवार पनि आत्तिन्छ, अब के गर्ने, बेड छैन, अक्सिजन छैन, के गर्ने। र अर्को कुरा चाहिँ यति गरेपछि धेरै थोरै मान्छे मात्रै सिकिस्त हुन्छ, थोरै मान्छे। र आजको दिनमा मान्छे भाइरसबाट मरेका छैनन्, अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर मान्छे मरेका छन् बढी, भाइरसले मात्रै मान्छे मरेका छैन अहिले आजको दिनमा। त्यसैले स्टेप वाइज हो र अधिकांशलाई चाहिने त्यो फर्स्ट ज्वरो अलिक टाउको दुख्ने भयो भने त्यहाँबाट PCR positive, त्यो नेगेटिभ हुन्छ, सिद्धो ऊ गयो, केही पनि हुँदैन। केहीलाई मात्रै सिरियस छ। हेर्नुहोस्, 100जना भयो भनेदेखि 85जनालाई केही पनि हुँदैन, जान्छ। 15जनामा 10जनालाई अलिकति कडा हुन्छ, ओइ दिपुलाई, दिप हाम्रो मेरो भान्जा गएको छ गरेर गयो हस्पिटल, फर्केर आयो, ओके। 5%लाई कडा हुन्छ, त्यो 5%बाट अनिखेरि अक्सिजन पाएन, भेन्टिलेटर पाएन, रेमडेसिभिर औषधि पाएन भनेदेखि अनिखेरि मृत्यु हुन्छ। त्यसैले अहिलेको सेकेन्ड जुन कोरोना आएको छ म्युटेन्ट, त्यो अलिक बढ्ता फैलिने छ, त्यो चर्को होइन, त्यसले त्यो बढ्ता कडा चाहिँ होइन, त्यो होइन कडा होइन, तर त्यो फैलिने बढ्ता रहेछ।
त्यो भाइरस अलि कडा छ अरे नि त।
100जनालाई फैलाउँदाखेरि मृत्यु दर 1% छ भने एकजना मऱ्यो होइन, त्यो हजारमा फैल्यो भने त मृत्यु दर 1% 10जना मरे भने, अब लाखमा छ भने त 1000 मान्छे मरे। त्यसैले त्यो अर्थमा चाहिँ नि यो झन् कडा भने हो, तर एक्चुअली यो फैलिनेमा म्याक्सिमम् पहिलेभन्दा बढ्यो, त्यो फैलिया हुनाले पर्सेन्टेज उस्तै उस्तै भए तापनि सङ्ख्या बढ्यो। अरे चाहिँ अब त्यहाँ जलाउनु ठाउँ भएन, सङ्ख्या बढ्यो, अक्सिजन भएन, सङ्ख्या बढ्यो, भेन्टिलेटर पुगेन, सङ्ख्या बढ्यो, बेड भएन, सङ्ख्या बढ्यो, कुरा त्यो। त्यस्तो
त्यसो डाक्टर साहब, अब कोरोना लागेको कसरी थाहा पाउने, निको कसरी हुन्छ?
तपाईँलाई यो त ठुलो प्रश्न सोध्नु, किनभनेदेखि कोरोना लागेको त प्रायः गरेर थाहा नै हुँदैन, सबैलाई शङ्का हुन्छ, डर उत्पन्न हुन्छ, तर कतिलाई त लागेको छ थाहा पनि हुँदैन, उसले आयो गयो सिद्धियो, आयो राम्रो गयो राम्रो भनेको छ कि त्यो हुन्छ, तर
कतिपय त PCR test पनि गराउँदैनन्, लक्षण देखेको छ गराउँदैनन् डरले।
गर्दैनन्। इनफ्याक्ट कतिले त मैले चिनेकै व्यक्तिहरूलाई, मैले चिनेकै मान्छे छन्, पढालेखेकै मान्छे छन्, यसो त भयो त PCR test गर्नु छ, डाक्टर साहब के गर्ने, गरेर पोजिटिभ आयो भनेदेखि म आइसोलेसनमा बस्नुपर्छ, अब हामी म र श्रीमती मात्रै छौँ, गएर किनमेल कसले गर्ने, खाना कसले पकाउने, के गर्ने, त्यो समस्या चाहिँ घर घरमा समस्या। तपाईँको सबै परिवार बाहिर विदेशमा छ, तपाईँको चाहिँ नि गाउँ गाउँमा एक एक परिवारको खालि बुढाबुढीमा घरमा छन् नि त, त्यो अवस्था छ नि नेपालमा, त्यो अर्को अवस्था अर्को त्यो छ नि। हामीले त रोजगार दिन सकेनौँ, सबैलाई विदेशमा पठाएको छ हामीले, र बाबुआमाले पनि पढाइ लेखा खाए ल्याएका परिवारले पनि सबै ओहो मेरो छोरो त अमेरिकामा छ, मेरो छोरो बुहारी त बेलायतमा छन्, अब खाऊ ठुलो भात, अब चाहिँ नि अनिखेरि जब दुईजना माथि हुन्छ अनि के गर्नु, अनि उनीहरू के भन्छ PCR test नगर्ने, आफै बिस्तारै ठिक हुन्छ। यो त्यो पनि हुँदो रहेछ। अहिले म धेरै परिवारमा त्यो पनि देखाएको छु, PCR test नगर्ने के। अच्छा, अब त्यसैले थाहा हुँदैन ऋषिजी, थाहा भयो भनेदेखि शङ्का हुन्छ, शङ्कामा PCR test गर्नु त्यो गर्नु अनिवार्य छ, किनभने तपाईँ त्यो गर्दाखेरि अरूलाई फैलिँदैन के, त्यो तपाईँले गर्नुपर्छ। र अलि भने स्टेप वाइज हो यो कुरा। तर मुख्य कुरा ज्वरो बढ्यो, खोकी बढेर श्वासमा परिवर्तन भयो भनेदेखि तब चाहिँ नि तपाईँ भन्नु अब यसले मलाई कडा रूप लियो, अब चाहिँ नि हस्पिटल नै, बेड नै, अक्सिजन नै चाहिने आउँछ। र त्यसमा पनि सबैलाई अक्सिजन चाहिँदैन, त्यसमा पनि सबैलाई अक्सिजन चाहिँदैन। हामीले त्यो औषधि उपचार रेमडेसिभिर दियौँ र उसलाई चाहिँ खालि आरामसे बस्ने माइन्ड ठिक गरिदियौँ, उसको मनस्थिति ठिक गऱ्यौँ भनेदेखि उसलाई पनि सायद अक्सिजन चाहिँदैन, त्यो याद गर्नु होला। त्यो अक्सिजन छैन अभाव यहाँ सिकिस्तीलाई हो, यो पनि पक्का छ। अहिले हालसाल चाहिँ प्रदेश कुन चाहिँमा चाहिँ नि एकदम सिकिस्तीलाई अक्सिजन दिइरहेको थियो, अक्सिजन सिद्धियो, मरे। सो यो मैले भने अक्सिजन नभएर मर्या हुन्, भाइरसबाट मर्या होइन कि। त्यसो
त्यो सङ्क्रमण भएका मान्छेहरूले के खाँदाखेरि चाहिँ निको हुन्छ छिटो?
यसो खानेकुराबाट निको हुने त कुरा छैन ऋषि। तपाईँको हेल्थ कस्तो छ पहिलेदेखि नै, तपाईँको हेल्थ कस्तो छ, तपाईँले खानपान कस्तो थियो, तपाईँको व्यायामहरू कस्तो छ, अब तपाईँ त एक्सर्साइज गर्नु सुन्छु म, ए व्यायाम कस्तो छ, तपाईँको लाइफस्टाइल के छ। अब तपाईँको लाइफस्टाइल भन्यो भने तपाईँ राति 12 बजे सुत्न आउनुहुन्छ, बिहान 5 बजे उठ्नु, 4 बजे तपाईँको निन्द्रै पुगेको छैन।
4 घन्टाभन्दा बढी म सुत्नै पाउँदिनँ।
त्यो तपाईँको चाहिँ हेल्थ त्यसले त्यही पनि तपाईँ यति हेल्थ अहिले गर्नुभएको छ, तर यो ब्रेकडाउन हुन्छ तपाईँको, तपाईँ जुन हिसाब काम गर्नुभएको छ हेल्थ तपाईँको ब्रेकडाउन हुन्छ। त्यस्तै गरेर अब मान्छेहरू चाहिँ नि लाइफस्टाइल भन्छ नि त्यो राम्रो थिएन, अब लाइफस्टाइल छैन, डायबिटिज भएको छ। अहिले खतरा सबभन्दा कहाँ छ भनेदेखि लाइफस्टाइलमा डायबिटिज हुने मान्छेलाई मैले आफ्नो मेडिकल अनुभव, डाक्टर अनुभव चाहिँ सबभन्दा बढ्ता कडा चाहिँ डायबिटिजलाई, डायबिटिज अनि त्यसपछि ब्लड प्रेसर, हार्ट, लङ रोग, लङ डिजिज, यी तिनवटालाई चाहिँ नेक्स्ट स्टेपमा त्यहाँ छ, यो चाहिँ नि छ। त्यो यी चाहिँ नि खास गरिकन डायबिटिक मान्छे, ब्लड प्रेसर, हार्ट एट्याकका मान्छेहरू अथवा लङ्सका बिरामीहरू चाहिँ यिनीहरू, अब एड्सको कुरा नगरौँ, त्यो त अब HIV भइहाल्यो, यिनीहरूलाई चाहिँ नि तत्काल टेस्ट पनि गरिहाल्ने, आइसोलेसनमा बसिहाल्ने र त्यहाँ एकदम परिवार पनि सतर्क त्यहाँ हुनुपर्छ, त्यस्तो अवस्था छ। त तपाईँले सोध्नुभयो नि थाहा हुँदै हुँदैन, प्रायः गरेर थाहा हुँदैन, समस्या त्यो छ, थाहा हुँदैन, त्यही त डर छ नि।
डाक्टर साहब, अहिले अस्पतालहरूको बारेमा धेरै आलोचना भएको छ, निजी अस्पतालहरूको बारेमा एकदम बर्मलुट गरे, लुटै लुट भएको छ, जनतालाई ठग्यो भन्ने आरोप छ, तपाईँ के भन्नुहुन्छ?
मैले त्यो सुनेको छु र त्यस्तो गर्ने हो भने तीहरू महापापी हुन्। तर मैले एउटा सोल्युसन के दिएको छु भनेदेखि अहिले सरकारले चाहिँ नि कुन कुन हस्पिटललाई कोभिड हस्पिटलमा ल्याएर प्राइभेट हस्पिटल पनि कतलाई लियो। अब यतिसम्म कि सङ्कटकालको पनि कुरा उठाएको छ, सङ्कटमा मेडिकल सङ्कटकाल भनेको छ, त्यसको मतलब नि हस्पिटललाई रेक्विजिसन गर्ने पनि हो, औषधि बिक्री वितरण, अक्सिजन बिक्री वितरणमा पनि रोक लगाउने हो, त्यो ठिक छ। तर सरकारले भन्यो कि यसलाई प्राइभेट हस्पिटल इक्जाम्पल दिउँ, ग्रान्डी हस्पिटल, ल भनौँ कि BNB hospital, Norvic hospital, हामीले कोभिड लियौँ, तिमीले अब चाहिँ नि कुनै अरू बिरामी उपचार गर्न पाउँदैन, कोभिडको लागि गर। अलि जो धनी हस्पिटल छ, व्यापारीको चाहिँ त्यो हस्पिटल हो भने उनीहरूले धान्लान्, तर सबै धान्न सक्दैनन्। अब तपाईँको हस्पिटल बेडबाट त अरू रोग हो, कोरोना होइन, कोरोनाको बिरामी आउने बित्तिकै भर्ना गर्नु पर्यो, ऊ त चिकित्सा भएर मऱ्यो भने पैसा कसले तिर्छ? तपाईँ पैसा तिर्दैन। गर्दाखेरि त्यो पहिले सरकारले के गर्नुपर्छ भने यिनीहरूलाई बोलाएर तिमीहरूलाई के चाहिन्छ, कसो चाहिन्छ, एउटा बेडको कति पैसा दिनु भनेर सरकारले टोटल जिम्मा हस्पिटल भर्ना भएको बिरामीको सरकारले नै पैसा तिर्ने, धनी होस् गरिब होस्, नेपालभरि हस्पिटल भर्ना भयो भने त्यसको औषधि उपचार खर्च टोटल सरकारले मिनिमम जुन हस्पिटललाई लागतमा जुन छ त्यो बेडको एक दिनको कति पैसा हो। सबैलाई त कुनै पनि कोरोना बिरामीलाई 5 दिन 7 दिनमा बच्चा राख्नु पर्दैन। यो बेड अर्डिनरी औषधिको लागि यो कति हो, अलिकति चिकित्सा कति, अक्सिजन दिनु पर्यो यो आइसियुमा यति भनेर तोकेर पैसा सरकारले तिरोस्, ताकि उनलाई पनि ड्याग नपरोस्, परल रूपमा गरिदियो। अनि बिरामी पनि मैले पैसा तिर्न सकिनँ भने मर्नु नपरोस्। अस्ति तपाईँ उसमा जनकपुरमा है कहाँ चाहिँ नि त्यहाँ एउटा बिरामी खाए लागेको देखिन्छ, हस्पिटलमा पैसा तिर्न नसकेर चाहिँ नि कोरोना भाइरस मरेको लास चाहिँ तपाईँले सडकमा देख्नुभयो हो कि नि त, पेमेन्टको।
महँगो भयो नि निजी अस्पताल, गरिब जनताले उपचार गर्नै सक्दैन डाक्टर साहब, समस्या छ, जटिलता छ।
त्यसैले अब चाहिँ नि अब हामीले सरकारले चाहिँ नि हस्पिटल ल्याऊ भनेदेखि चाहिँ नि त्यो हस्पिटल चाहिँ नि पब्लिक स्टाइलबाट चल्नुपर्छ, सरकारले उपचार सबै गर्न खर्च दिनुपर्छ। किनभने
त्यसमा सबै अस्पताललाई कोभिड अस्पताल बनाउनुपर्छ भन्ने पक्षमा तपाईँ हो?
मेरो पक्ष, मेरो विचारमा के छ भने तपाईँले कोभिड होइन सबैलाई बनायो भने अनि अरू बिरामी कहाँ जाने त? अरू बिरामी मर्दैन, हार्ट एट्याक मान्छे मर्दैन, लङ्स रोगीले मान्छे मर्दैन, त्यसो गर्नु हुँदैन। तपाईँले अब कति कुन के सङ्क्रमण कसरी फैलिरहेको छ, आजको त्यहाँ तथ्याङ्क के छ, त्यो हिसाबबाट चाहिँ नि कुन कुन हस्पिटल मान्छे बोलाउने, तपाईँले कति बेड दिन सक्नुहुन्छ त्यो सबै सोध्ने, अनि गरेपछि ल यो हस्पिटल यो कोरोना, यो हस्पिटल नन कोरोना भनिदियो भनेदेखि मान्छेहरू थाहा हुन्छ। तर कोरोनाको बिरामी खास गरिकन चाहिँ नि यो ब्रह्मलुट जुन तपाईँले भन्नुभयो नि त्यो भएको छ, मैले सुनेको छु, तर त्यो हुन बन्द गर्नुको लागि चाहिँ नि र जनतालाई राहत दिनुको लागि चाहिँ नि कोरोनाको बिरामी प्रुभ भएको बिरामी हस्पिटल भर्ना हुन्छ, त्यो कोरोना हस्पिटल भर्ना हुन्छ भनेदेखि सरकारले टोटल जिम्मा चाहिँ लिनुपर्छ।
डाक्टर साहब, तपाईँले हेर्नु भएको छ नेपालमा महाभूकम्प जाँदाखेरि विदेशी सहयोगहरू यति आयो यति आयो, भारतले सेना नै पठायो, चिनले पनि पठायो, उद्धार पनि भयो, राहत पनि वितरण भयो। तर अहिले यत्रो ठुलो महामारी नेपालमा आइरहेछ, न भारत, न चीन, न अमेरिका, न युरोपियन युनियन, जापान, कसैको सहयोग आएन नेपाललाई।
होइन, तपाईँलाई उनीहरू चाहिँ नि दुध दुहुने गाई दिन्छन्, दुध एकदम कल्चौँडो भएको गाई तपाईँलाई दिन्छन्, अनि तपाईँ चाहिँ उनलाई चाहिँ नि ए गाई त दिस्, तँलाई लात हान्छु, लात हानेपछि अनि कसले सहयोग गर्छ? अमेरिकाले एमसिसी दिए होइन, त्यत्रो रकम अमेरिका आज कसै कुनै मुलुकलाई दिएको थिएन, त्यो पनि एड लोन होइन। दिँदाखेरि आज देख्नु भने कति चल्के कोरोनामा हामीले जसरी मारे, अब मुलुकलाई पाउने त्यो पैसा पनि यिनीहरूले हाम्रो चाहिँ नि त्यो पनि फर्काउनुमा तालमा गए। र अमेरिकाले त्यत्रो राम्रो फ्रेन्डसिप देखाएर त्यत्रो पैसा दियो। यहाँ के अरे भने अमेरिकन आर्मी आएर बुट ठटाउँछ, यहाँ अमेरिका आर्मी नेपाल कन्ट्रोल गर्छ। यो 8-10 वर्ष अगाडिको कुरा, आज खोइ अमेरिका आर्मी छ्याप छ्याप देख्नु भएको छ? अमेरिकन इन्फ्लुएन्स नेपाल छ आज? त्यो के कुरा गरे यो? त्यसैले यस्तो गरेपछि कसरी दिन्छ? अनि तपाईँ भारतले यत्रो सहयोग 7 साल अगाडिदेखि गरेको छ, अनि तपाईँ जहिले पनि भारतलाई ठोक्नुहुन्छ, जेमा पनि भारतलाई ठोक्नुहुन्छ, जे भारतको नाकाबन्दी भन्नुहुन्छ त्यो पनि। अब चाइनाले चाहिँ नि त्यत्रो राम्रो मित्र छ, त्यो अहिले काहीँ चाइनाले किन दिएन? कि चाइना पनि यो अहिलेको कम्युनिस्ट पार्टीसँग असन्तुष्ट छ, पक्का बुझिया छ। त्यसैले हामीले कूटनीति पनि हाम्रो कूटनीति पनि राम्रो भएन, डिप्लोमेसी हाम्रो छैन। हामी पनि हाम्रा नेताहरूपट्टि त प्याक प्याक बोलिहाल्ने, मित्रले दिन्छ सदा सहायता देखाएर हामी त्यसलाई ठटाएर हिँड्छौँ। त्यो गरेपछि अनि अहिले अमेरिकामा हेर्नुहोस्, अहिले भ्याक्सिन एस्ट्राजेनेका भ्याक्सिन अमेरिकासँग 6 करोडको भ्याक्सिन उनीसँग छ। त्योबाट हामीलाई त कमसेकम 5-10 लाख दिए पनि हाम्रो 10-20 लाख दिए पनि हाम्रो धेरै पुग्छ नि। तर अमेरिकाले दिन अहिले बल्ल बल्ल सुरु गरेको छ, दिने कि भन्ने आशा छ। तर तपाईँ चाहिँ उनले त्यत्रो चाहिँ नि एमसिसी दिँदाखेरि तपाईँ लात मारेर उनलाई हान्ने, अनि त्यहाँबाट अहिले उसले सहयोग दिएर आशा गर्नुहुन्छ। त्यो हाम्रो नेताहरूले, नेता के भनौँ यिनीलाई चाहिँ नि पोलिटिसियनहरूले बोल्दाखेरि विचार गरेर बोल्नुपर्छ नि। कत्रो कत्रो मित्रता देखाएर यत्रो रकम दियो, त्यो पनि स्पेसिफिकली के भनिदियो भने ट्रान्समिसन लाइन रोडको लागि र यसरी अङ्कुश हाल्यो कि कसैले पनि खान नपाउने अवस्था गरिदियो। त्यही खान नपाउने अवस्था भएर चाहिँ नि यत्रो एमसिसीको विरोध भएको छ। हेर्नुहोस् यहाँ
होइन, सहयोगी हातहरू अगाडि बढ्नुपर्छ। अमेरिकाले नेपाललाई जति सहयोग गर्नु पर्थ्यो त्यति सहयोग गरेन, धेरैको गुनासो छ।
गरेन त, पक्कै गरेन।
डाक्टर साहब, भारतलाई हेर्नु त कति सहयोग आएको छ खाडी मुलुकबाट, मध्यपूर्वका देशहरूबाट
भारतले अहिले हामीलाई सहयोग गर्न सुरुमा त हेर्नु सुन्नुहोस् हो त नि उनीहरूलाई, किनभने उनको कुटनीति त्यहाँ छ नि त।
कति अक्सिजन आयो, कति त्यहाँ सिलिन्डरहरू आयो, कति स्वास्थ्य सामग्रीहरू आयो भारतमा, खोइ त नेपालमा आएको।
हाम्रो चाहिँ राजदूतहरूले के गरे, म त त्यही अस्ति मात्रै भनेको छु नि, हाम्रो राजदूतहरूले पहल कहाँ गरे? आज चाइनाबाट कति आउनु पर्थ्यो, भारतलाई त मैले अहिले भारतलाई सुरुमा जो 10 लाख दियो त्यो त्यसपछि भारत आफै ग्रस्त छ, उसलाई म भन्दिनँ अहिले। तर अमेरिकामा कतिवटा जस्तो मान्छे गएको छन् त्यहाँ, उनीहरू त मिनिस्टर लेभलका मान्छे हुन्, सिनियर मिनिस्टर भनेदेखि होइन, उनले चाहिँ त्यहाँ गएर चाहिँ कत्रो पहल गर्नु पर्थ्यो।
अर्थमन्त्री भइसके मान्छे, उसले सहयोग जुटाउनु पर्ने होइन।
हेर्नुहोस्, अमेरिकामा हाम्रो नेपालीहरू कतिपय अमेरिकन नागरिक भइकन त्यहाँ माथिल्लो पदमा पुगे, तिनको लगात सही छैन, तिनलाई चाहिँ अहिले ल्याउनु पर्थ्यो, तिनलाई चाहिँ ल्याएर चाहिँ उनीहरूसँग परामर्श गर्नु पर्थ्यो, अमेरिकन पब्लिकमा हाम्रो दृश्य देखाउनु पर्थ्यो, यति मान्छे जलेको देखाउनु पर्थ्यो, अनि त थाहा हुन्थ्यो। बेलायतमा त्यही हुनु पर्थ्यो। खोइ त हाम्रो हेर्नुहोस्, पञ्चायतकालमा हाम्रा एम्बेसडरहरू खालि बैठकेर सुसारे थिए, टिपिकल राजदरबारको बैठकेर सुसारे भएको काम मैले देखाएको छु। त अहिले पनि त्यो त अब लोकतन्त्र हो नि त। खै त हाम्रो भारतको त्यो जति पहल देख्नु भएको छ नि, जति उनलाई सहयोग आएको छ, सबै उनको चाहिँ डिप्लोमेसीको त्यो पहल हो। हाम्रो त्यो भएन। हामी त उल्टो दिनेलाई पनि हामी अमेरिका त भनौँ भने अमेरिका चुप्राएर बस्थ्यो, हामी यति दिँदाखेरि चाहिँ हाम्रो यस्तो झापड खायौँ भनेदेखि हामी किन गर्ने भनेर उसलाई पर्दैन, भित्र मनमा त पर्छ नि ऋषिजी। तपाईँ अब आज मान्छे त्यही हो नि, चाइनाले पनि त्यो परेको छ, चाइनाले पनि त यो नेपाल कम्युनिस्ट पार्टीलाई एक हो बाबा नफुट भन्दा भन्दा थाके चाहिँ ऊ पनि रिसाएको छ हामीसँग, पक्कै त्यही हो। त्यसैले हामीले चाहिँ नि कि न डिप्लोमेसी ठिक छ, न हाम्रो पोलिटिक्स ठिक छ, हामी चाहिँ जनताको लागि के गर्दैनौँ, अनि हामी चाहिँ अरूले हामीलाई गर्ला भने के आशा गर्ने?
त्यसो भए अब लागू राजनीति विषयवस्तुतिर।
यस
हाम्रो देशमा पछिल्लो समय राजनीति विषयवस्तुमा हामी यति रुमलिएका छौँ, यति विवादमा फँसेका छौँ। आज भर्खर माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा वार्ता भयो, 10 सदस्यीय चाहिँ कार्यदल गठन भयो पार्टीभित्रको विवाद मिलाउनको लागि। माधव कुमार नेपालको पक्षबाट 5 जना, केपी शर्मा ओलीको पक्षबाट 5 जना, अहिले भर्खरै कार्यदल बनेको छ। अब तपाईँलाई के लाग्छ, एमाले भित्रको विवाद समाधान हुन्छ?
एमाले भित्रका यति पनि बुद्धि भएका कोही छन् भने अहिले इतर पक्षलाई भन्छु, यति बुद्धि छ भनेदेखि र जनता पनि यति पनि सहानुभूति छ भनेदेखि तत्काल यो काम बन्द गर, यो कार्यदल गर्ने कामै छैन। अहिले ओलीलाई भन्न सक्नुपर्छ कि लडाइँ छ, लड्नुहोस् तपाईँ, हामी तपाईँको साथमा छौँ भन्दा भए त्यो भनेपछि जनताले वाह वाह भन्थ्यो। आज यिनलाई जनता धिक्कारेको छ, यत्रो लडाइँ छ, कमिटी बनाऊ कोरोनाको विरोधमा, कमिसन पठाऊ कोरोनाको विरोधमा, भ्रष्टाचार कोरोनामा भएको छ त्यसको लागि गरौँ, त्यो छैन। अब कार्यदलमा चाहिँ ओलीलाई बचाउने कि अब एक महिनामा हटाउने, त्यो पनि कहीँ हुन छैन कुरा। आज के हामी यिनलाई भोट दिएको यही कारण हो? यस्तो बुद्धि हुनु हाम्रो नेताहरूको, यो के गर्यो? तत्काल म फेरि भन्छु, माधव नेपालको खेमाले चाहिँ नि झलनाथ खेमाले तत्काल तिमीहरू यो बन्द गर, यो कार्यदलमा तिमीहरूको बुद्धि सिप सबै अहिले चाहिँ बाहुबल कोरोनातिर लगाऊ, यो ओलीसँग ओलीलाई ढाल्ने र ऊ गर्ने चलखेलमा नलाग, उसलाई काम गर्न देऊ र हामी जनताले राहत चाहियो हाम्रो कोरोनाबाट, तिम्रो पोलिटिक्समा हाम्रो राहत चाहिएको होइन। त्यसैले यो बन्द गर, इमिडिएटली बन्द गर, न त जनता तिमीहरूलाई चुट्छन्। म बताइन्छु, एक एकलाई चुनी चुनी चुट्छन् कि तिमीले हाम्रो मान्छे मर्दाखेरि यत्रो चिता जल्दाखेरि तिमीहरूले चाहिँ कार्यदल बनाएर बस्ने। अब एउटाले काम गर्छु भने अगाडि आएको छ प्रधानमन्त्रीले चाहिँ म यो अब म तत्काल सबै थोक छोडेर काममा लाग्छु भनेको प्रधानमन्त्रीलाई फेरि ढाल्ने तिमी जाने, यसो गर्न पाइन्न, यो गल्ती हो, ठुलो गल्ती हो।
डाक्टर साहब, त्यसो भए अब राजनीति विषयवस्तुमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली बाजी मार्नु भयो त? उहाँ सफल प्रधानमन्त्री हो त?
नै कहाँबाट सफल? उनी सफल राजनीतिमा सफल भए, उनको राजनीति उनी सफल भए, माहिर पोलिटिक्समा वाङ खुवाइदिए सबैलाई नै, चित खुवाइदिए नि, कसैले आशै न। मैले जहिले पनि भन्थेँ ओलीले यस्तो काम गर्छ, उसले कसैलाई पनि विचारै गर्न सक्ने कुरा गरिन्छ भने अब संसद भङ्ग गरिदियो, कसैलाई थाहा एक्सपेक्ट गरेको थिएन। अहिले आएर लास्ट मिनटमा चाहिँ नि यस्तो यस्तो गर्यो माधव नेपाल ग्रुपलाई चाहिँ नि उनीहरूले चाहिँ त्यो राजीनामा दिएन। अब त्यहाँ प्रचण्ड वाङ खायो, शेरबहादुर देउवा जुङ्गा मुर्सा चाहिँ अब प्रधानमन्त्री भोलि हुन्छ भने मान्छे ऊ पनि खत्तम भयो। यतापट्टि सबै यो एमाले भित्रका त्यो खेमाले पनि कति त जुङ्गा मुर्साले भने त म प्रधानमन्त्री भोलि नै हुन्छु भनेर, उप प्रधानमन्त्री हुन्छ भनेर, खोइ त अघि जसपाले पनि वाङ खुवाइदियो। त्यसैले ओलीको चाहिँ नि पोलिटिसियन माहिर हो। अब उनले त्यो माहिरता देखाउनु पर्यो कोरोनाको लडाइँमा। विन्स्टन चर्चिल हेर्नुहोस्, विन्स्टन चर्चिल उल्टो थियो, उनी त्यो लडाइँमा सेकेन्ड वर्ल्ड वारमा उनी चाहिँ माहिर थिए, तर पोलिटिक्समा उनी पछि गएर फेल खाए, उनलाई नेक्स्ट इलेक्सनमा हारिहाले। त्यसैले ओलीले जुन माहिरता देखाएछ पोलिटिक्समा, जुन उनको त्यो बुद्धि छ, 10 हात परे हेर्छ। यहाँ नेपालमा आजसम्म भएको नेताहरूमध्येमा सबभन्दा चलाक र चतुर, राम्रो भन्नु खराब भन्नु ओली नै हो। अब त्यो चतुराई चाहिँ त्यो चलाकी ओलीले कोरोनातिर देखाउनु पर्यो। भ्रष्टाचार तत्काल नाकको मन्त्री भएको भ्रष्टाचारको बारे तत्काल छानबिन गरेर त्यहाँ गर्नु पर्यो र त्यहाँ जनतालाई देखाउनु पर्यो कि अब म साँच्चीकै लागेँ, मैले अक्सिजन सिलिन्डर पनि अब म संसारभरि म आह्वान गरिसकेँ, म भ्याक्सिन पनि ल्याउँछु र अहिले जो भ्रष्टाचार भारतमा भ्याक्सिन आउन दिएन ती व्यक्तिहरूमाथि म तुरुन्तै कारबाही गर्छु, त्यो भन्न सक्नु। त्यो भन्यो भनेदेखि वाह वाह ओली हामी पनि भन्छौँ। त्यो नगरेर फेरि ओलीजीले चाहिँ भ्रष्टाचार भएकै छैन, यो खालि मलाई ऊ मात्रै गर्न, मेरो अपमान गरेर मात्रै भने भन्छ भनेदेखि त्यसो हो भनेदेखि ओली फेल खान्छ, पक्का फेल खान्छ।
तपाईँले राम्रोसँग हेर्नु भएको छ नेपालको राजनीतिलाई। 62-63 सालको जनआन्दोलनमा तपाईँ परिवर्तनको पक्षमा लागेको मान्छे, लोकतन्त्रको पक्षमा लागेको मान्छे, प्रजातान्त्रिक आन्दोलनमा तपाईँ सहभागी भएको व्यक्ति हो डाक्टर सुन्दरमणि दीक्षित।
36 सालदेखि, 36 सालदेखि, 36 सालदेखि
तपाईँलाई मन्त्रीको अफर आउँदा पनि तपाईँले अस्वीकार गर्नुभयो र पछिल्लो समय केपी शर्मा ओली र महन्त ठाकुरको केमिस्ट्री किन मिलिरहेको छ भन्नुहोस् त, के कारणले?
यो यस्तो, यसमा चाहिँ नि म भन्छु, यसमा चाहिँ माने पोलिटिकल एक्युमेन देखाएको चाहिँ नि महन्त ठाकुरले हो। किन महन्त ठाकुरले आफ्नो मधेसको मुद्दा के देखे भने सो सधैँ चाहिँ नि झ्यासेर चाहिँ नि सही मात्रै गराएर ओलीसँग हुँदैन। ओली भने मान्छे कस्तो भनेदेखि शत्रु नबनाउनु भयो, ओली भने मान्छे शत्रु चाहिँ नबनाउनु, उसले चाहिँ त्यो लागेपछि लागे लागेको। त्यसैले महन्त ठाकुरले के बुझे जस्तो लाग्छ मलाई भन्दै खारिएका नेता हुन्छ, वयोवृद्ध पनि हुन्, बुझे, ओलीलाई बरु मिलाएर कुरा मिलाएर फकाएर अगाडि बढौँ र आखिर उनले सक्सेस भयो नि त। पहिलो स्टेजमा त उनले पहिलो स्टेप त चलायो, उसले जो ओली त्यत्रो मधेस विरोधी चाहिँ नि आखिर महन्त ठाकुर गएर र महतोजीले गएर त राजेन्द्र महतोले गएर त ओलीसँग त मिलायो नि त बाबा, र पहिलो स्टेप त ओलीले चाले
सरकारमा जाँदैछन् राजेन्द्र महतो उप प्रधानमन्त्री बनेर।
होइन, गए त मलाई कुनै आपत्ति छैन, तर अहिले चाहिँ नि त्यो पनि मलाई चाहिन्न। अहिले मलाई खालि के चाहियो भनेदेखि कोरोनासँग लडिदिनु पर्यो। राजेन्द्र महतो आओस् कि अहिले अब आजको दिनमा अब महन्त ठाकुर प्रधानमन्त्री नहुने भइहाल्यो, किन ओली नै
तपाईँले त भन्नुभएको थियो महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर।
हो। तर मैले के भनेको थिएँ भने ओली प्रधानमन्त्री रहिरहेन भने चाहिँ नि नेक्स्ट स्टेप चाहिँ नि ओन्ली महन्त ठाकुर मैले भनेको थिएँ। मैले न बाबुराम भट्टराई न अरू कोही न कोही भनेको छैन।
बाबुराम भट्टराई त बालुवाटार पुग्नु पऱ्यो राति 10 दिनभित्रको कुरा गर्दाखेरि 2 पटक पुग्नु पऱ्यो। हिजो महेश बस्नेतले खुलासा गर्नुभयो, प्रधानमन्त्री बनाइदियो भने केपी शर्मा ओलीलाई प्रस्ताव राख्नु पऱ्यो उहाँले।
मैले सुने, अब मैले पनि सुने, राम्रो छ सुने, र मैले के देख्छु भनेदेखि अब बाबुराम भट्टराई त भिक्षाको पात्र लिएर चाहिँ नि भिक्षामै देही भन्दै गए हुन्छ, किनभनेदेखि उनी आखिरमा चाहिँ जे भए ब्राह्मणै हुन्, बाहुन हुन्, ब्राह्मण नभन्नु बाहुन हुन् भनेपछि अब भिक्षामै देही भन्दै के भन्छ। मैले सुने चाहिँ के भनेदेखि राति पुगेको छैन रे, राति 1 बजी पुगे मतलब त
1 बजे राति उहाँले पनि स्वीकार्नुभयो, बाबुराम भट्टराईले पनि भन्नुभयो म गएकै ओलीलाई भेटेकै हो।
हेर्नु ऋषि, अब त्यसको मतलब कुनै जसपाको प्रोग्राम लिएर त गएको त होइन, उनी निजी गएका हुन्। र मैले सुने अनुसार चाहिँ नि उनले चाहिँ नि मलाई लोकेन्द्र बहादुर चन्द बाहेक अरू सबै एक्स प्राइम मिनिस्टरहरूले मलाई समर्थन दिइसके, अब तपाईँले चाहिँ नि छोडिदिनुहोस्, तपाईँको चाहिँ धेरै आलोचना पनि भयो, प्रधानमन्त्री मलाई तपाईँले समर्थन दिनुहोस् भनेर ओली कहाँ गएको छ, कसो ओली एक झापड दिएन छ भने मतलब त्यस्तो ओली गए, यो ओली भर्खर प्रधानमन्त्री भएर बसेको छ या ओली हुँदैछ त त्यसमा बाबुराम भट्टराईले भिख माग्दै जाने हो भने पहिलेदेखिमै भने बाबुराम भट्टराई पहिले माओवादी धोका दिए, प्रचण्ड धोका दिएरै प्रधानमन्त्री बनेका हुन्। त्यसपछि नयाँ पार्टी खोले, त्यहाँ पनि सक्सेस भएन, त्यहाँबाट विवेकशी यताउति घुम्दै घुम्दै गए, आखिरमा गएर शरणार्थी भएर चाहिँ यहाँ पुगेका छन् जसो बाबु। साँच्चै फ्रेङ्कली भनौँ शरणार्थी हुन्। उनलाई पनि एउटा मधेसी एउटा पहाडिया त्यो पनि प्रधानमन्त्री भएको अनुहार चाहिएको थियो, यिनलाई पनि कहीँ न कहीँ ठाउँ थिएन, कमसेकम जसोमा पसौँ भनेर पसेका हुन्। त्यही बाबुराम भट्टराईले चाहिँ नि साह्रै तल्लो तल्लो स्तरको चाहिँ आफ्नो चाहिँ नि पोलिटिक्स देखायो भयो। यो चाहिँ नि बाबुराम भट्टराई त्यो हामीले एक्सपेक्ट गरेका थिएनौँ, जसले चाहिँ नि 41 बुँदे चाहिँ लिएर शेरबहादुर देउवाको एक जमानामा गएको थियो, जसले चाहिँ नि त्यो चुम्बाङमा पनि उनले हाउस एरेस्ट गरेर बस्दाखेरि पनि उनले डटेर बस्दा चाहिँ नि आखिरमा माओवादी टेबलमा पनि ल्याउने खुब हेल्प गरे। आज त्यो बाबुराम चाहिँ यति तल गिरे, बरु प्रचण्ड त्यति तल गिरेन। प्रचण्डले आफ्नो प्रिन्सिपल छोडे, सिद्धान्त छोडे, तर भिख माग्दै प्रचण्ड हिँडेका छैनन्। यहाँ त बाबुराम त भिख माग्दै हिँडे।
त्यसो भए नेपालको राजनीतिको निकास के त? निर्वाचनै हो त?
अहिले त निर्वाचन कुनै हालतमा जानु हुँदैन। अगर कसैले अहिले निर्वाचनमा जाने भन्छ भनेदेखि त्यो मान्छे ठुलो गल्ती गर्छ। किनभने भारतमा जुन तपाईँ देख्नुभयो अहिले भारतमा फैलिएको त मेन फैलिएको चाहिँ नि तिनवटा कारण। एउटा, जनता बिल्कुलै लापरवाही गरेका हुन्। यो एक वर्ष यता जनता, भारतको जनताले साँच्चीकै मन परी गरे र टेक्दैन। चाइनाको हेर्नुहोस्, चाइनामा सरकारले अर्डर दियो, त्यही इन्डियाको भन्दा बढ्ता पपुलेसन छ त चाइनामा त्यो कन्ट्रोल भयो, त्यहाँ अनुशासित जनता, देशप्रति एकदम चाहिँ वफादारी जनता गरे। भारतमा त्यही कुरा चाहिँ गर्दा केही भएन। नम्बर वान, जनताको लापरवाही। नम्बर टू, यिनले चाहिँ नि जुन यो हाम्रो प्रयागमा गरे नि हाम्रो त्यो कुम्भ मेला गर्नै नहुने कुम्भ मेला यसपालि गरे, गर्नै नहुने थियो, त्यहाँबाट त भयङ्कर फैलियो। तेस्रो कुरा, मोदीजीहरूले सबैलाई चाहिँ नि त्यो वेस्ट बेङ्गल केरलामा जुन र्याली गरे नि त्यो हजारौँको लाखौँको सङ्ख्यामा सम्बोधन गरे, त्यसले त भयङ्कर फैलियो। त्यो अहिले मोदीजीको त्यत्रो माई हाइटमा गयो मोदी तल तल उनको आज ऊ छ मुलुकमा। त्यो अवस्था फेरि यहाँ नआओस् र हामी भारतबाट सिक्नुपर्छ, हामी धेरै कुरा सिक्छौँ, यो पनि सिक्नु पर्यो। कुनै हालतमा हामी इलेक्सनमा जानु हुँदैन, 2 वर्ष पर्खिने असम्भव मात्र होइन, गर्नै हुँदैन।
त्यसो भए निर्वाचन असम्भव,
अहिले गयो भनेदेखि यहाँ मारामारी हाल्ने मार्छ, जनता बाँच्नुपर्छ। हामीलाई पोलिटिक्स अहिले 2 वर्षलाई अब ओली
निर्वाचन होइन, जनता बचाउने अभियानमा लाग्नुपर्छ।
जनता बचाउँ, 2 वर्ष पर्खेर अनि इलेक्सनमा जाउँ, भइहाल्छ।
Thank you so much doctor सुन्दरमणि दीक्षित, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you.
नमस्कार।